यत्रो भवनै अगाडि समरा गार्डन रिसोर्टमा हाम्रा प्रमुख अतिथि भूपाल राईको अगाडि मेयर, उपमेयर, वडा अध्यक्ष, मेयर, विशिष्ट व्यक्तिको अगाडि पैसा तिरेको छैन भन्नुभयो। तपाईँलाई छोड्छन्, तिराउनुपर्छ, जरिवाना तिर्नुपर्छ, त्यो पनि पढेको हो। यसरी पढे पैसा तिर्दिन भन्न पाइन्छ? यसरी आएर मान्छे हँसाएर उहाँले भन्दा भन्दै मलाई पनि हाँस उठ्यो क्या। कविताको कुरा गर्नुभयो, कविता भनेपछि मेरो बुढीको नाम पनि कविता, म त उतातिर पो पुगेँ त। कहाँ कवितासँग जोडिदिनुहुन्छ? अर्को बुढीको नाम कविता हुँदैन। उहाँ चाहिँ यहाँ बसेर दिदीभाइ दिदीबहिनी नबन्ने, दाजुभाइ नबन्ने, अनि यहाँ सबै भएका अरूलाई चाहिँ जोड्दाखेरि कविता भन्दाखेरि मलाई चित्त दुख्दैन। हुन्छ, एकदम हँसाइदिनु भयो। यो सबै यति बिचमा एकदम इन्टरटेन भयो, त्यसका लागि एकदम हार्दिक आभार, हार्दिक हार्दिक धन्यवाद भनिहाल्नु भयो उहाँले। अर्कालाई लामो बोल्नु भन्नुभएको थियो, 2 मिनट भनेर 4 मिनट बोल्नुभयो होइन, त्यसका लागि पनि तपाईँलाई विशेष धन्यवाद। आगामी कार्यक्रममा पुनः यहाँको उपस्थित हुनेछ भन्ने आशाका साथ अब हामी साथी मैले डाक्टर राजन लुइटेल समाजसेवीलाई यहाँ देखाएको थिएँ। नवराज श्रेष्ठ सर पनि आउनु भएको रहेछ, कृपया अगाडिको रोमा आउनु होला। अनन्तराज ढकाल सरलाई खादा लगाइदिनु होला। अगाडिका साथी छुटेका नवराज सर अगाडि आउनु होला, डाक्टर राजन लुइटेल पनि अगाडि आउनु होला, अगाडिको रोमा आउनु होला र उहाँहरूलाई खादा लगाइदिनु होला। अब हामी एउटा महत्त्वपूर्ण कार्यक्रम छ, त्यो महत्त्वपूर्ण कार्यक्रम भनेको विभिन्न प्रकारका प्रमाणपत्रहरू छन्, त्यो प्रमाणपत्र वितरण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसपछि म पुनः यो कार्यक्रमलाई जोड्नेछु। सर्वप्रथम चाहिँ यो आर्थिक सहयोग गर्ने, हाम्रो अहिलेको कार्यक्रमलाई पनि आर्थिक सहयोग गर्नुभएको छ। त्यो आर्थिक सहयोग गर्नेहरूलाई शङ्खरापुर नगरपालिकाका मेयर रमेश नापितद्वारा यो प्रमाणपत्र प्रदान गर्न म हार्दिक अनुरोध गर्छु। कृपया मेयर साहब अगाडि आउनुहोला र यो आर्थिक सहयोग गर्नेहरूलाई पनि बोलाउँछु म। यो चाहिँ आर्थिक सहयोग गर्ने माता इन्द्राणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका हाम्रो सचिव सर हुनुहुन्छ। त्यस्तै विष्णु तिवारी र जनता श्रेष्ठ, उहाँहरूबाट हामीलाई चाहिँ नगद यो रकम प्राप्त भएको थियो। म त्यो प्रमाणपत्रको बेहोरा एकचोटि पढेर सुनाउँछु। ल, यहाँ हुनुपर्ने नै आएछ, जनताको नाम जनताले लिनु पर्यो, जनतालेकै आएछ है, मैले जनताकै पढेँ। तराई साहित्य प्रतिष्ठान शङ्खरापुर काठमाडौँ सम्मान पत्र। तपाईँ श्री जनता श्रेष्ठबाट यस प्रतिष्ठानको 12औँ वार्षिक उत्सव कार्यक्रम सम्पन्न गर्नका लागि उदार मनले आर्थिक सहयोग गर्नुभएकोमा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। इतिसम्म 2082 साल कार्तिक 15 गते शनिबार। प्रमुख अतिथि भूपाल राई, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, रामेश्वर श्रेष्ठ शैलेन्द्र अध्यक्ष तराई साहित्य प्रतिष्ठान, कान्छा प्रसाद तिवारी सचिव तराई साहित्य प्रतिष्ठान। उहाँहरू तिनैजनालाई यो प्रमाणपत्र ग्रहण गर्न दिनु म हार्दिक अनुरोध गर्दछु र रमेश नापित मेयर साहबले उहाँहरूलाई यो प्रमाणपत्र प्रदान गर्नुहुनेछ। जनताको तर्फबाट को आउनुहुन्छ? जनता श्रेष्ठको कोही हुनुहुन्छ भने प्रतिनिधित्व गरेर आउनु जानुभएछ उहाँ? ए हामी बोलाइदिनु ल, हस् धन्यवाद। ए विष्णु तिवारी हुनुहुन्छ, उहाँको एकैचोटि बोलाएको थिएँ मैले, ढिलो सुन्नुभयो क्या, पछाडि बस्नु भएको थियो अहिले। त्यस्तै अब अर्को प्रमाणपत्र छ। अर्को प्रमाणपत्र चाहिँ शङ्खरापुर नगरपालिकाको उपमेयर समिता श्रेष्ठलाई वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हाम्रो मूल्याङ्कन कमिटीमा रहनुभएका तिनजनालाई चाहिँ यो छ सम्मानपत्र। म यो सम्मानपत्र पढेर सुनाउँछु। तराई साहित्य प्रतिष्ठान शङ्खरापुर काठमाडौँ प्रमाणपत्र। यस प्रतिष्ठानको मूल्याङ्कन समितिमा यहाँ नाम छ। तपाईँ श्री चुडामणि काफ्लेज्यू, यो चुडामणि सरकै परेछ होइन, चुडामणि काफ्लेज्यू सूर्य विनायक 6 भक्तपुर यस प्रतिष्ठानको मूल्याङ्कन समितिमा रही निष्पक्ष मूल्याङ्कन गरिदिनु भएकोमा उच्च कदर गर्दै सधन्यवादका साथ यो प्रमाणपत्र प्रदान गरिन्छ। यतिसम्म 2082 साल कार्तिक 15 गते शनिबार।
भूपाल राई प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठान, रामेश्वर श्रेष्ठ शैलेन्द्र तरेली साहित्य प्रतिष्ठान अध्यक्ष, केन्द्र प्रसाद तिवारी सचिव तरेली साहित्य प्रतिष्ठान। अब यहाँ यो चुडामणि सरको त्यस्तै भरतमणि ढुङ्गाना सर र गोविन्द घिमिरे वेदमणि सरलाई पनि अगाडि आउनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई यो नगद पनि छ है। अब हामी कार्यक्रमलाई पुनः शुभकामना मन्तव्यका लागि अगाडि बढाउन चाहन्छु र गोविन्द घिमिरे वेदमणि सरलाई आफ्ना भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्छु। अन्य वक्ताहरूलाई अब क्रमशः सकिनेछ। अब मेयर, उपमेयर र प्रमुख अतिथिको मात्रै बाँकी रहनेछ। गोविन्द घिमिरे वेदमणि सर पछाडि।
धन्यवाद छ उद्घोषक भाइ, गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख व्यक्तित्व लगायत ड्यासमा आसीन अतिथिगण र समाचारविमुख सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म धेरै बोल्दिनँ। मलाई त सुरुमै सभापतिजीले छोटो भन्नुभयो है, छोटै बोल्छु। म के भन्छु त भने तपाईँहरू यहाँ जो जम्मा हुनुभएको छ, तरेली साहित्य प्रतिष्ठान जसले आज 12 वर्ष मनाउँदैछ, त्यसको लागि यो माहौल सिर्जना गर्ने र यसलाई सहयोग गर्ने नगरपालिकाका पदाधिकारीहरू, मेयर लगायत सम्पूर्ण पदाधिकारी यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूको यहाँ उपस्थिति छ। यसले के जनाउँछ त भने नेपाली साहित्य, नेपाली भाषा र वाङ्मयको विकासमा शङ्खरापुर नगरपालिका यो क्षेत्र भोलि गएर भोलिका दिनहरूमा अग्रणी भूमिका खेल्न सफल हुनेछ भन्ने एउटा लक्षण देखिएको छ। हामी साहित्यिक क्षेत्रमा लागेका वर्षौँ बितिसक्यो, हामीले 50औँ वर्ष बिताइसक्यौँ। पहिलाको र अहिलेको धेरै फरक छ, धेरै कुराहरूको टिका टिप्पणी हुन्छन्। तर म एउटै कुरा के भन्छु त भने पढ्ने संस्कृति कमजोर भएको छ। लेखकहरूले लेख्छन्, आज पनि 6वटा पुस्तक प्रकाशित भयो, पढिदिनुहोस् तपाईँहरूले, यति भन्छु म। मेरो अनुरोध यति हो, पुस्तक बाँड्नु भएको छ उहाँहरूले, त्यसमा लगानी गरेको छ, सहयोग उहाँले खर्च गर्नुभएको छ। हामीले कमसेकम त्यो पुस्तकलाई एक बाजी पढिदिएर त्यसका अनि म के भन्छु भने विद्यालयका शिक्षकहरू हुनुहुन्छ, यहाँ विद्यार्थीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कमसेकम त्यो पुस्तकहरू विद्यालयमा राखिदिनुहोस्, पुस्तकालयमा विद्यार्थीहरूलाई पढाइदिनुहोस्, जानकारी दिनुहोस्, तपाईँहरू आफै स्वयं पढिदिनुहोस्। कवि करोति काव्यानि रसम जानन्ति पण्डिता, पाठकहरूलाई पण्डित भनेको छ हाम्रो शास्त्रले। पाठकहरू नै पण्डित हुन्। यदि पण्डितहरू कमजोर भयो भने, कम भयो भने कविहरूले जतिसुकै लेखे पनि केही काम छैन। म यति बिन्ती गर्छु, यति अनुरोध गर्छु, त्यो भयो भने हामी भाषा र वाङ्मयको विकासमा अगाडि बढ्न सक्छौँ। यही नै भन्छु। यति भन्दै मैले आफ्नो वाणी विसर्जन गर्छु। नमस्कार।
एकदमै धन्यवाद। अब हामीसँग यो दुईवटा अर्को प्रमाणपत्र छ। यो चाहिँ हाम्रो तरेली साहित्य प्रतिष्ठानको अक्षय कोष स्थापनार्थ सहयोग गर्ने दुईजना व्यक्तित्व हुनुहुन्छ। अहिले भर्खर बोलेर जानुभयो गोविन्द घिमिरे वेदमणि सर, उहाँले 1 लाख रुपियाँ दिनुभएको छ अस्ति हाम्रो साधारण सभामा आएर यो तरेली साहित्य प्रतिष्ठानको अक्षय कोषका लागि। त्यस्तै हाम्रो अध्यक्ष रामेश्वर श्रेष्ठ शैलेन्द्रले पनि 1 लाख राखिदिनु भएको छ। त्यो अक्षय कोषको ब्याजबाट हाम्रो कार्यक्रम चल्नेछ। हामी त्यो अक्षय कोष बोट मार्छेर खाने होइन, फल खाने सिद्धान्त छ हाम्रो। त्यसैले हामी त्यसलाई अक्षय कोषको रूपमा राख्छौँ र त्यसबाट आएको ब्याजले हाम्रो कार्यक्रम चलाउन सहज हुनेछ। त्यसका लागि उहाँहरू दुवैलाई धन्यवाद दिँदै आजका प्रमुख अतिथिलाई उहाँहरू दुवैजनालाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तपाईँ तरेली साहित्य प्रतिष्ठान शङ्खरापुर काठमाडौँ सम्मानपत्र तपाईँ श्री गोविन्द प्रसाद घिमिरे वेदमणि यस प्रतिष्ठानका सल्लाहकार तथा आजीवन सदस्यज्यूबाट अक्षय कोष स्थापनार्थ प्रतिष्ठानलाई रु 1 लाख अक्षय 1 लाख रुपियाँ मात्र प्रदान गर्नुभएकोमा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। इति सम्म 2022 साल कार्तिक 15 गते शनिबार, भोपाल राई प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान रामेश्वर श्रेष्ठ शैलेन्द्र, अन्नप्रसाद तिवारी तरेली साहित्य प्रतिष्ठान। धन्यवाद। शिक्षाको विषयमा धेरै कुरो उठ्या हुनाले कृपया एकदमै छोटो समयमा देवी प्रसाद ओझा सरलाई आफ्ना केही भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित मान्यजनहरू, म यो कार्यक्रमको एउटा श्रोता बन्न भनेर आएको र असल श्रोता बन्ने मनसायले आएको, त्यो चाहिँ बन्न सके कि सकेन मलाई थाहा छैन। अहिले यहाँ आइसकेपछि मलाई के लाग्यो भने नेपालमा अहिलेको स्थितिमा यति शानदार, यति भव्य कार्यक्रम पनि हुँदो रहेछ अनि प्रमुख अतिथिज्यू यति लामो समयसम्म घडी नहेरिकन चुपचाप शान्तसँग बस्नु हुँदो रहेछ। त्यो चाहिँ मलाई बडो यो कार्यक्रमको विशेष विशेषता लाग्यो। त्यसको लागि प्रमुख अतिथि र तपाईँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। साहित्यलाई स्थायी विपक्ष मानिन्छ। साहित्य, सङ्गीत, कलालाई संसारभरि स्थायी विपक्ष मानिन्छ। राजनीतिमा कहिले कुनै पार्टी सत्तापक्ष हुन्छ, कहिले विपक्ष हुन्छ, कहिले सडकमा हुन्छ, कहिले दरबारमा हुन्छ। तर साहित्य र साहित्यकारहरू, कलाकर्मीहरू, सर्जकहरू चाहिँ सधैँभरि त्यो वर्तमान अवस्था र सत्ताको विरुद्धमा विद्रोह र चेतना बोलिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि साहित्य, कला र संस्कृतिलाई स्थायी विपक्ष मानिन्छ। यद्यपि म यहाँहरू जस्तो विद्वान स्रष्टाहरू, धेरै ज्ञान गुण र अनुभव भएका व्यक्तिहरूको सामु मैले यो कुरा भन्नु मलाई लाग्छ आफैलाई पनि पटमूर्खक ठान्नु नै हो, पटमूर्खक बनाउनु नै हो। तर पनि म आफू पनि धेरै लामो कालसम्म शिक्षण पेसामा रहेको, यो कहाँ कहाँबाट चाहिँ नै अहिलेको बदनाम पद मन्त्री दुईपल्ट चाहिँ भएको, तर त्यसप्रति कुनै अनुराग नभएको मान्छे हो म। त्यो भएकोमा मलाई कहिल्यै पनि न खुसी भयो न गर्व भयो। अनि अहिले यो सारा घर जल्दाखेरि मेरो पनि त्यो जोरपाटी नारायण टारमा एउटा सानो झुप्रो छ। मलाई चाहिँ सायद त्यति कुकर्म मैले गरेको थिएन कि गरेको थियो र भुले कि साथीहरूले जलाइदिएनन्, त्यसमा चाहिँ मलाई अलिक सन्तोष नै छ है। त्यस अर्थमा तपाईँहरूको बिचमा मैले धेरै कुरा भन्नु चाहिँ बडो अनर्थ हुन्छ भन्ने मलाई लाग्छ। अब यहाँ विषय प्रसङ्ग के थियो भन्दाखेरि शिक्षाको, साहित्यको थियो। साहित्यकारहरू महान हुन्छन्, सदा सर्वदा स्थायी प्रतिपक्ष हुन्छन्। सँगसँगै साहित्य चाहिँ साहित्य, कला, सङ्गीतको सिमाना हुँदैन, भूगोल पनि हुँदैन। आज हामी कहाँ अमेरिकाको साहित्यकार, रुसको साहित्यकार रविन्द्रनाथ टागोर, अनेक म्याक्सिमम गोर्की अनेक पढिरहेका हुन्छौँ। हाम्रा युवा केटाकेटीहरू, भाइ बहिनीहरू चाहिँ नाति नातिनाहरू नेपाली कलाकार भन्दा चाहिँ अमेरिकन कलाकारहरूको चाहिँ कला, सङ्गीत, गायन सुन्न मन पराउँछन्। यसको मतलब साहित्य, सङ्गीत, कलाको सीमा हुँदैन, भूगोल हुँदैन। त्यसकारण जति तपाईँहरू श्रद्धा हुनुहुन्छ, तपाईँहरूको न सीमा छ, न भूगोल छ, न तपाईँहरूको जात छ, न धर्म छ। तपाईँहरू सबै समाजको चेतनाको संवाहक हो, समाजलाई अग्रगामी दिशामा लिएर जाने प्रबुद्ध वर्ग हो। हामी सबैको नमनको पात्र हो तपाईँहरू। मेरो यहाँहरूलाई भन्नु यति मात्रै छ। अब मलाई हाम्रो चाहिँ मेरो छिमेकी नेपाल सरले तपाईँ पनि त्यहाँ चाहिँ जाइदिनुपर्छ, साथीहरूसँग मेरो कुरा भएको छ भन्नुभयो। र म छोटो नै बोल्ने हो, लामो बोल्दाखेरि हुटिङ हुन्छ भन्ने कुरो मलाई बहुत राम्ररी थाहा छ यहाँ। अनि जसले छोटो बोल्यो त्यसलाई धेरै ताली पाउँछ भन्ने पनि मैले यहाँको मनोविज्ञानलाई बुझेको छु। त्यसैले म अब मेरो छिमेकी उहाँकै घरबाट मेरो घरतिर जानुपर्छ। उहाँको किताबको बारेमा, उहाँको लेखनको बारेमा 1 मिनट नबोल्दाखेरि उहाँले त्यहाँ बसेर बाटो छेकिदिनु भयो भने त म घर जान पाउँदिनँ। त्यस अर्थमा पनि मैले दुई तीन कुरा शिक्षाकै बारेमा, म आफू पनि शिक्षक, अहिले पनि म पढाइरहेकै छु। म एउटा स्कुलमा अहिले पनि 4 पिरियड पढाउँछु। त्यसैले गर्दाखेरि अब त्यो कहिलेकाहीँ एउटा सन्दर्भले होइन, मन्त्री सन्त्री हुने कुरा चाहिँ सन्दर्भको कुरा हो। हेर्नुहोस्, त्यो चाहिँ कहाँ कहाँबाट के के भएर त्यो पुगिन्छ, पुगेपछि खसिन्छ, खसेपछि आम मानिस होइन्छ। अहिलेका मन्त्री प्रधानमन्त्रीहरू पनि 4-6 महिनापछि फेरि भूत नै हुनुहुन्छ, उहाँहरू वर्तमान हुनुहुन्न। यो एउटा नियति र प्रकृतिको नियम नै हो। त उहाँले एउटा किताब लेख्नुभयो, धेरैवटा किताब लेख्नु भएको छ। त्यो अबको शिक्षा भन्ने किताब लेख्नुभयो, मलाई दिनुभयो। मैले यसो हेरेँ, 140 पेजको किताब छ, विषय छ आज अबको शिक्षा। अनि उहाँको विषय चाहिँ उहाँ नेपालीको विद्वान, साहित्यकार, बडो चाहिँ शिष्ट, सभ्य, सुसंस्कृत व्यक्तित्व। अब यो शिक्षाको बारेमा लेख्न त उहाँले पहिले लेख्नु भएको थियो। अबको शिक्षा भनेर यो आजको जटिल वैज्ञानिक र प्राविधिक युगमा त्यसभित्र पनि जटिलताभित्र गुम्सिएको, त्यसमा पनि नेपाल जस्तो देशमा अबको शिक्षा भनेर के लेख्नुभयो गुरुजी, यसमा चाहिँ फस्नुभयो होला जस्तो मलाई लाग्यो। अनि मैले पढ्दै गएँ, मैले खास गरी सबै उहाँका लेखहरू पढेँ, तर तिनवटामा मैले बढी केन्द्रित गरेँ। उहाँले अबको शिक्षा भन्ने एउटा लेख छ, अर्को शिक्षण हिंसा भन्ने छ अर्को लेख, अर्को शिक्षा सेवा कि व्यवसाय, सेवा कि व्यापार भन्ने लेख छ। यी तिनवटालाई चाहिँ मैले अलिक बढी केन्द्रित भएर पढेँ। मलाई के लाग्यो, सुरुमा यो किताब हेर्दाखेरि चाहिँ मैले अघि पनि भने गुरुजी फस्नुभयो जस्तो लाग्यो, तर उहाँले यति विद्वतापूर्ण ढङ्गले र यति चलाखी ढङ्गले यो छोटो 140 पेजको यो आकारको किताबमा धेरै कुरा लेख्नुभयो, शिक्षाको बारेमा व्यक्त गर्नुभयो। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यो एउटै पाठ, एउटै लेखबाट म तपाईँहरूलाई 3-4 कुरा भन्न चाहन्छु। अबको शिक्षामा 8-10 पेज उहाँले खर्च गर्नुभएको छ, केही पृष्ठभूमि बताउनु भएको छ र 9वटा पोइन्ट त्यहाँ राख्नु भएको छ, 9वटा बिन्दु, 9वटा बुँदा। 9वटा बुँदामा चाहिँ नि उहाँले प्रारम्भ कहाँबाट गर्नुभएको छ? 1 नम्बर बुँदा के लेख्नु भएको छ भने, हवस् हवस् हवस्, उहाँले लेखेको बुँदामा चाहिँ के लेखिदिनु भएको छ भने, होइन, संस्कार संस्कारसँग जोड्नुपर्छ एउटामा। आज हामी सबभन्दा बर्बाद हाम्रो संस्कार नै नभएको र भएको संस्कारलाई तहस नहस पारेकोले हामी बर्बाद भएका छौँ। संस्कारसँग जोड्नु पर्यो। अन्तिमको बुँदामा चाहिँ हाम्रो समाज विविधतापूर्ण छ, त्यो विविधतालाई महसुस गरेर शिक्षालाई लिएर जानुपर्छ भन्नुभएको छ। अर्को त्यो हिंसा, शिक्षण हिंसा यति मार्मिक छ, यति मार्मिक छ र त्यसले यति त्यो बाल मनस्थिति र पठन पाठन गर्ने शिक्षकहरूको बारेमा चेतना र त्यसको मनोविज्ञान कस्तो हुनुपर्छ भन्ने बताउँछ। त्यो चाहिँ साह्रै उत्कृष्ट भए मध्येको मेरो हिसाबमा चाहिँ त्यो लेख चाहिँ उत्कृष्ट लाग्यो। अर्को उहाँ अलिक बाठो चाहिँ कहाँ बन्नुभएको छ, अलिक चलाक चाहिँ कहाँ बन्नुभएको छ भने, यो आलोचना चर्चा भन्दाखेरि केही आलोचनात्मक कुराहरू पनि राख्न राम्रो हुन्छ। म सकिन लागेँ, मैले आफ्नो कुरालाई अन्त्य नै गर्न लागेँ। शिक्षा व्यवसाय कि सेवा कि व्यापार भन्नुभएको छ उहाँले, तर त्यहाँ उहाँ कन्क्लुजन दिनुहुन्न। उहाँको ओरिएन्टेसन चाहिँ यो सेवा नै हो भन्ने छ, व्यापार त हुँदै होइन भन्ने छ। तर उहाँले के लेखिदिनुहुन्छ भने अलिकति तल अन्तिम अन्तिमतिर गएर क्रमशः यसलाई सेवामा रूपान्तरण गर्नुपर्छ, बदल्नुपर्छ। यो क्रमशः हुँदै होइन। शिक्षा त आदरणीय मित्रहरू, तपाईँहरू शिक्षक हुनुहुन्छ, म पनि शिक्षक हुँ। त्यो मन्त्री सन्त्री छोडिदिनुहोस्, त्यो चाहिँ भस्मासुर पदलाई बिर्सिदिनुहोस् है। अनि शिक्षा जहिले पनि सेवा हो। जुन दिन हामी शिक्षालाई एउटा वस्तुगत रूपमा, निष्ठागत रूपमा सेवाको क्षेत्रभित्र सामेल गरेर राज्यले त्यो दायित्वलाई वहन गर्न सक्दैनौँ, त्यो ठाउँमा हामी पुर्याउँदैनौँ, तबसम्म हाम्रो समाज, हाम्रो देशले जति विकास गर्नुपर्ने त्यति विकास गर्न सक्दैन। सबभन्दा पहिले शिक्षामा प्रहार हुन्छ। ब्रिटिस इन्डियामा आउँदा शिक्षामा प्रहार गर्यो, संस्कृतिमा प्रहार गर्यो। शिक्षा र संस्कृति अथवा संस्कृति र शिक्षालाई ध्वस्त बनाउने बित्तिकै देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, सद्भाव, सामाजिक एकता सबै कुरा ध्वस्त भएर जान्छ। हामी चाहिँ एउटा बहुलट्ठीपनको अवस्थामा पुग्छौँ र देशलाई, समाजलाई, संस्कारलाई विरूप बनाउँछौँ। त्यो कुरामा चाहिँ अन्तिममा गएर उहाँले भन्न त खोज्नु भएको छ, तर अलिकति साथीहरू धेरैले स्कुल कलेज पनि चलाएका छन्, किन यसलाई यसरी भन्ने भनेर अलिकति त्यहाँ चाहिँ चिप्लिनु भएको हो कि अथवा जानी बुझिकन यो बाहुन भन्ने जात, म पनि बाहुन हो, अलिक चलाक हुन्छ, त्यहाँ चलाखाइ गर्न खोज्नु भएको, त्यो चाहिँ आफ्नै ठाउँमा छ। यिनै शब्दका साथ मेरा कुरा यहाँहरूले सुनिदिनु भयो, हुटिङ गरिदिनु भएन, एक दुईपल्ट ताली पनि बजाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आयोजकहरूलाई, तरेली प्रतिष्ठानलाई मेरो शुभकामना। यसले दीर्घ जीवन र सुस्वास्थ्य सहितको दीर्घ जीवन, यो घिचिपिटीको जीवन होइन, सुस्वास्थ्य सक्रिय सहितको दीर्घ जीवन प्राप्त गरोस्। हामी जस्ता मूर्ख मनुवाहरूलाई पनि कहिलेकाहीँ सम्झ्यो भने हाम्रो पनि योगदान थोर बहुत हामी पनि दिन तयार हुन्छौँ। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
एकदमै धन्यवाद पूर्व शिक्षा मन्त्री देवीप्रसाद बजाज सरलाई। तपाईँ पूर्व मन्त्री भए पनि साहित्य कहिले पूर्व हुँदो रहेछ। यो साहित्यकारहरू चाहिँ जहिले पनि पश्चिमका पश्चिम, पूर्वका पूर्वै हुन्छ, नहुने हुन्छ। अब ढिलो नगरिकन शङ्खलापुर नगरपालिकाका उपमेयर सविता श्रेष्ठलाई आफ्ना भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं तरेली साहित्यकार कान्छा तिवारी शर्मा। आजको यस 12औं तरेली साहित्य प्रतिष्ठानको वार्षिक उत्सवका अध्यक्ष, युवाहरूको ढुकढुकी भने जस्तै साहित्य क्षेत्रका ढुकढुकी एवं मेरा आदरणीय काका रामेश्वर श्रेष्ठज्यू, यसै गरी प्रमुख अतिथिमा पाल्नुहुने कुलपति गोपाल राईज्यू, विशिष्ट अतिथि शङ्खलापुर नगरपालिकाका नगर प्रमुख रमेश नापितज्यू, यसै गरी 6 नम्बर वडाका वडा अध्यक्ष राधाकृष्ण श्रेष्ठज्यू, यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुहुने प्रवरज्यूहरू र प्यारो भाइ बहिनीहरूमा एकमुष्ट ज्वजलपा, नमस्कार, लासे फ्याफुल्ला भन्न चाहन्छु। सर्वप्रथम त यो 12औं उत्सवको चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु र साथै यहाँ सरहरूले जुन किताबहरू आफूले मनमा लागेका कविताहरू साहित्यिक क्षेत्रबाट चाहिँ किताब विमोचन गर्नुभयो, यसको लागि म सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी हरेक क्षेत्रबाट हरेक समयमा तपाईँहरूले यस्तै किताबहरू निकाल्नुहुन्छ भन्ने आशाका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी पढाइ भनेर बालबालिकाहरूलाई पढाइ पढाइ मात्र भनेर भनिरहेका हुन्छन्, तर पढाइभित्र पनि बच्चाहरूमा चाहिँ आफ्नो भित्र रहेका प्रतिभालाई चाहिँ कसरी प्रस्तुतन गर्ने भनेर चाहिँ जुन तरेली साहित्य प्रतिष्ठानबाट चाहिँ प्रत्येक विद्यालयमा गएर चाहिँ प्रत्येक भाइ बहिनीहरूलाई यो साहित्यिक क्षेत्रमा चाहिँ अगाडि जानुपर्छ भनेर जुन साहित्यिक क्षेत्रलाई नै उहाँहरूले अगाडि लानुभएको छ। यसै गरी म चाहिँ हाम्रो रामेश्वर सर लगायतका टिमलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको टिमले गर्दाखेरि पनि आज भाइ बहिनीहरू खेलकुदमा त छँदैछ, पढाइमा त छँदैछ, तर साहित्यिक क्षेत्रमा पछाडि परे तापनि यो तरेली साहित्यले गर्दाखेरि चाहिँ उहाँहरू अगाडि आउन पाएका छन्। यसको लागि धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ थोरै भनाइ मात्र राख्न चाहन्छु।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएका केही भनाइहरूलाई राख्न चाहन्छु। मानव जीवन अमूल्य छ, यसलाई सस्तोमा नफ्याँकौँ। कविता भनेको मुटुको धड्कन हो, जसलाई जीवनलाई बोलाउँछ। शिक्षा त्यो शक्ति हो जसलाई अन्धकारलाई उज्यालोमा रूपान्तरण गर्छ। मनुष्यको महानता उसको कति पाएको होइन, उसले कति दिएर निर्भर गर्छ भनेर मैले धेरै नबोलिकन सम्पूर्ण साहित्यिक क्षेत्रमा लाग्नुहुने सर म्यामहरू र सम्पूर्णलाई चाहिँ यसरी नै आफ्नो मनका कुराहरू, भावनाहरूलाई साहित्यिकबाट राख्नुहुन्छ भन्दै शुभकामना पनि व्यक्त गर्दै म चाहिँ बिदा पनि हुन चाहन्छु। र म अन्त एउटा कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा कुलपतिज्यूसँग पनि क्षमा माग्दै, किनभने अन्त पनि समयमा पुग्नु पनि म अलिक ढिला भइसकेको कारणले गर्दा यहाँहरू माझमा चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
एकदमै धन्यवाद। उहाँलाई जान उहाँको समय पाबन्दी नै छ। कृपया एउटा यो मायाको चिनो छ, मायाको चिनो ग्रहण गरी जानु होला। उहाँहरूलाई मायाको चिनो व्यवस्था गरेको थियौँ। प्रमुख अतिथिलाई आज उहाँ जाँदै हुनुहुन्छ, उपमेयरलाई मायाको चिनो प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब शङ्खरापुर नगरपालिकाका मेयर रमेश नातिकज्यूलाई आफ्ना भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कान्छा तिवारीज्यू। यसै गरी तरेली साहित्य प्रतिष्ठान यस कार्यक्रमको सभापति ग्रहण गर्नुभएका सभापति एवं तरेली साहित्य प्रतिष्ठानका अध्यक्ष शैलेन्द्र श्रेष्ठज्यू, यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका कुलपति भूपाल राईज्यू, त्यसै गरी 6 नम्बरका वडा अध्यक्ष राधाकृष्ण श्रेष्ठज्यू, डायसमा आसीन विशिष्ट व्यक्तिज्यूहरू र मैले छुट्याउनै नहुने व्यक्ति हुनुहुन्छ पूर्व शिक्षा मन्त्री देवी प्रसाद ओझाज्यू लगायत सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। वास्तवमा जुन यो तरेली साहित्य प्रतिष्ठान 12औं वर्षमा आज प्रवेश गर्नुभएको छ, सकेर 13 वर्षमा आज प्रवेश गर्नुभएको छ। उहाँहरूले जुन खालको एउटा साहित्यबाट यो देशलाई अग्रगामी दिशातिर लान सकिन्छ भन्ने जुन उहाँहरूको चाहिँ अठोट लिएर उहाँहरूले अहिलेसम्म एकदम आफू चाहिँ दृढ रहेर खटेर समाजलाई परिवर्तन गर्ने दिशातिर लाग्नु भएको छ। मैले उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि आज देशमा अत्यन्तै नाजुक अवस्था छ, देशको परिस्थिति अत्यन्तै बिग्रिया छ, त्यो बावजुद पनि उहाँहरूले एउटा साहित्य माध्यमबाट यो देशलाई फेरि परिवर्तन गर्न सक्छु भन्ने खालको यो अठोट लिनु यो स्वाभाविक हो। यो चान्चुने मान्छे लिनु सक्ने अवस्था पनि छैन। त्यसैले म फेरि पुनः एकपल्ट उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले प्रत्येक वर्षमा हरेक साहित्यको कार्यक्रम गरेर कमसेकम पनि साहित्यप्रति अलिकति रुचि बढाउनुपर्छ। आज साहित्य, संस्कार, सम्पदा, सभ्यता, संस्कृति यी चिजहरू आज चाहिँ ओझेलमा परेको छ। त्यो ओझेल पार्नुहुन्न कि हामी यही जगबाट, यही ठाउँबाट हामी उभिएर आज यहाँसम्म पुगेको हाम्रो नेपाल भन्ने चिनाउने खालको पनि त्यही हो। त्यसैले गर्दाखेरि आज यो देश अत्यन्तै सङ्कटकालमा छ। यो देश आज विदेशको रणभूमिमा रूपमा आज प्रयोग भइरहेछ कि यहाँका नेताहरू अत्यन्तै गैर जिम्मेवारी भएर आज देशलाई खोक्रो बनाउनेतिर उहाँहरू लाग्नु भएको छ। आज प्रत्येक नागरिक आज चाहिँ आज खाए भोलि के खाउँ भन्ने अवस्था पुऱ्याइरहेछ। त्यो जिम्मेवारी आज नेताहरूले लिनुपर्छ जस्तो लाग्छ मलाई। किनकि हाम्रो देश हिजो समृद्ध नेपाल थियो, सुखी नेपाल थियो। हामी त्यस्तो अवस्थामा बसेका हामी नेपालीहरू आज हामीलाई जुन खालको हिजो चाहिँ पञ्चायतकालमा मैले सुन्ने गरेको थिएँ, पञ्चले एउटा बच्चा जन्मिने बित्तिकै 79 ऋण लगायो भनेर चाहिँ खुब झ्याली फुट्नुहुन्थ्यो। तर आज हामी एउटा बच्चा जन्मिने बित्तिकै चिया गर्नु पाइरहेको छैन, आज 1 लाखको ऋण बोकाइरहेछ। तर पनि आज हामी नेपाली कति सोझो सिधा, हामी उहाँहरूको कुरालाई अझ मानिरहेछौँ, स्वीकारिरहेछौँ हामीले। अझ पनि उहाँहरू परिवर्तन होला कि भन्ने आशमा बसेका छौँ हामी। तर जुन खालको हिजो जेनजी आन्दोलनबाट यो चिज देखाइदियो कि अब होइन है, यो अत्याचार भइसकेको छ, त्यसले गर्दा सीमा पनि अति हद हुन्छ, यो सीमा नाघ्यो भनेर जेनजीले जुन प्रकारको आन्दोलन गर्यो, त्यो आन्दोलनको पश्चात आज मै हुँ भन्ने पार्टीका नेताहरू आज विलय हुनुपर्ने अवस्था आइरहेको छ। आज उस्तै परे अस्ति त हेलिकप्टर लिएर भाग्ने तयारी पनि भइरहेको थियो, तर केही हदसम्म हामी अत्यन्तै नेपाली सोझो छौँ। केही समयलाई अलिकति तर्साए जस्तो मात्र गरेको थियो, तर हामीले उहाँहरूलाई केही पनि गरेनौँ। अझ पनि नेपालमा बसेर तपाईँहरूलाई छुट छ, तपाईँ नेपाली हुनुहुन्छ, सुध्रिनुहोस् भन्ने अझ मौका दिनुपर्छ भन्ने हिसाबले राखेको छ। तर पनि अझ फेरि उहाँहरू अझ यो कुरालाई स्वीकार्न तयार छैन। यो देशमा हामी नै हो सर्वसत्तावाद भनेर चाहिँ उहाँले अझ चाहिँ जुन खालको हिजोको चाहिँ परिवर्तनलाई अझ स्वीकार्ने उहाँले त्यो धैर्य गरेका छैन। त्यस कारणले गर्दाखेरि आज जुन खालको हिजो 74 जना जेनजीको लासमाथि टेकेर बनेको सरकारले पनि हिजो मैले सुनेको थिएँ, उहाँले गृहमन्त्री राजीनामा दिएर पुग्छ र उहाँलाई त कथराभित्र उभ्याएर कारवाहीको दायराभित्र ल्याउनुपर्छ भनेर बोल्दाखेरि हामी सबैले वाह गरेका थियौँ। अब देशमा केही परिवर्तन आउला कि, केही सुशासन आउला कि भन्ने सोचेको थियो। तर आज त्यति बोल्ने अहिलेका प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ स्वयं आफै संविधानको कुनै धाराबाट आएको छैन। उहाँ एउटा जेनजीको बलबुता आन्दोलनबाट प्राप्त भएको सरकारले आज फेरि के भन्नु थालेछ भन्दाखेरि म त चुनावी सरकार हो, म त चुनावी गर्नु आएको हो भन्ने थालेछ। के चुनाव 2 वर्षपछि गर्नुपर्ने चुनाव अहिले गर्नुपर्छ? राज्यको खर्बौँको सम्पत्ति नष्ट गरेर आज हामी 10 वर्ष पछाडि धकिसकेका छ आर्थिक रूपमा। त्यसरी विध्वंस पारेर आएका सरकारले आज फेरि आफ्नो चाहिँ जिम्मेवारीभन्दा बाहिर गएर केवल त्यही संविधानलाई मानेर त्यही संविधानभित्र बसेर म चुनाव गराउँछु भन्दाखेरि जेनजीको मर्म कहाँ पुग्यो होला? हिजो जेनजीले आन्दोलन गरेको चिज कहाँ पुग्यो होला? त्यसैले म जेनजी साथीलाई भन्न चाहन्छु, तपाईँको आन्दोलन, तपाईँहरूले हिजो चाहिँ 74 जनाले चाहिँ हिजो देशको लागि आहुति दिएको त्यो व्यर्थ जाने छैन। तपाईँहरू फेरि पुनः उठ्नुपर्छ। यो देशमा तपाईँहरूले पुनः एकपल्ट फेरि चाहिँ अर्को नयाँ आन्दोलन गरेर चाहिँ स्थापित गर्नुपर्छ कि अब चाहिँ जेनजीको चाहिँ सत्ता चाहिन्छ, जेनजी चाहिँ म जेनजी चलाउँछ भन्ने खालको हुनुपर्छ भन्ने म चाहिँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तब मात्रै देश बन्छ, होइन भने यही पुरानो दललाई, यही पुरानो नेताहरूलाई, फेरि यही पुरानो चाहिँ हिजोका शासकहरूलाई नै चाहिँ यो सत्ता चलाउन दिने हो भने यो देश अब रहनेवाला छैन। अहिले भनिसकेँ मैले कि यो देश विदेशको चलखेलमा, विदेशको रणभूमिमा आज परिणत गराएर उहाँहरू चाहिँ आज आर्थिक लाभ उठाइरहेछ। आज जनताहरू, आज हाम्रा छोराछोरीहरू 12 पास हुने बित्तिकै अघि पनि कुरा उठ्यो, यहाँ रोजगार सिर्जना छैन, हातमा डिग्री लिएर बसिया छ, तर बाध्य भएर उहाँहरूलाई चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था आइरहेको छ। आज त्यो रोक्ने कि नरोक्ने? त्यो रोक्नेलाई कमसेकम चाहिँ नेपालमा उहाँले रोजगार सिर्जना गर्न सकेको भए सायद त्यो चाहिँ युवाहरू यहीँ रोकिन्थ्यो। एउटा नेपालको समृद्धको परिकल्पना हामी गर्न सक्छौँ। आज भाषण गरेर ठुल्ठुलो कुरा गर्नुहुन्छ नेताहरू, तर व्यवहारमा शून्य छ। उहाँहरू केवल जसरी हुन्छ यहाँबाट चाहिँ आफू चाहिँ एकदम अघि पनि भने आफूले चाहिँ कसरी आर्थिक रूपमा चाहिँ आफू सबल हुने र कसरी चाहिँ यहाँबाट चाहिँ भ्रष्टाचार गर्ने मात्र चाहिँ उहाँलाई थाहा छ कि यो जनतालाई चाहिँ हिजो मर्म के हो, यहाँको संस्कार के हो। हाम्रो देश हिजो राजाशाहीको प्रजातन्त्र थियो, हाम्रो हिन्दू राष्ट्र थियो, हाम्रो आइडेन्टिटी थियो, पहिचान थियो, दौरा सुरुवाल लाउँथ्यो हामी, कति गौरव गर्थ्यो हामीलाई त्यहाँ विदेश जाँदाखेरि। आज हामी नेपाली जाँदाखेरि को हो यो, नेपाली हो कि को आयो भने चिन्दैन हामीलाई। तर त्यो अवस्था पुरा छ देशलाई। त्यस कारणले गर्दा आज यो जुन खालको चाहिँ तरेली प्रतिष्ठानले जुन खालको साहित्य मार्फतबाट चाहिँ यो देशलाई फेरि पुनः रूपमा चाहिँ हिजोको जस्तो अवस्था पुऱ्याउँछु भन्ने खालको उहाँको सोच छ। म उहाँको सोचलाई सलाम गर्दै, उहाँलाई सम्मान गर्दै म धन्यवाद दिन चाहन्छु र मेरो छोटो समय यहाँ छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्।
एकदमै धन्यवाद शृङ्खला प्रश्न आचार्यका मेयर गणेश रावतज्यूलाई। अब हामी एउटा सानो मायाको चिनो छ, मायाको चिनो प्रदान।